घरको छानो स्वात्तै खस्ला जसरी काँपिरहेको थियो। उसले आकाशतिर हेर्यो। मडारिरहेको कालो बादल बटारिरहेको अजिङ्गर जस्तो देखिरहेको थियो। साँच्चै आकाशबाट सर्पहरू खस्छन् कि के हो? उसका गोडाहरू लगलग काँपे। ऊ हतारिँदै घरभित्र पस्यो। दैलोको आक्लो लगायो। उसको चेलो सन्तलाल भित्तातिर कोल्टे परेर अगेना छेउमा गुट्किएको थियो। एकपल्ट निदाइसकेको सन्तलाललाई बिउजाउन सजिलो पनि थिएन। ऊ त्यो बेला बेला सोच्थ्यो, यसको त टाउकै छिनाले पनि थाहा नपाउने हो कि के हो। ऊ खटियामा घोप्टो पर्यो र बुट्टावाल च्यादरले आफूलाई छोप्यो। च्यादरभित्र लुकेपछि आफूलाई अलिक अलिक सुरक्षित महसुस गर्यो। मनमनै कसम खायो, अब म आइन्दा सर्पवाला कथा सुनाउन्न। ऊ निदायो। सपनामा पनि उसलाई अन्धो सर्पले लखेटिरहेको थियो। दिनभरि झिझोलाग्दो झरी बर्सियो। ऊ खटियामा च्यादर ओढेर बसिरहेको थियो। सन्तलालले गुडको कालो चिया दिइरहेको थियो। खै गुरु, बाँसबारीमा साप वर्षा भएको खबरै आएन? सन्तलालले एकपल्ट सोध्यो पनि। ऊ केही बोलेन। उसित बोल्नलाई कुनै शब्द बाँकी थिएन। उसले सोच्यो, सन्तलालले पनि विश्वास गर्न छाड्छ कि के हो? उसको अनुहार बिग्रियो। तैपनि उसलाई आश थियो, भगवानले कुनै न कुनै चमत्कार गर्छन्। ऊ आफैले आफ्नो गर्दनमा राखेको फन्दाबाट बचाउँछन्, किनभने भगवानले उसलाई यस्ता सङ्कटहरूबाट कैयौँ पटक बचाएका छन्। उसले चियासहितको हात धुरीतिर उठायो र मनमनै प्रार्थना गर्यो। साँझ पख पनि अगेनामा कोही आएनन्। छटपटिँदै ऊ मासको दाल भात र टमाटरको चटनी खाएर निदायो। भोलिपल्ट बिहान पनि कुनै खबर आएन। दिउँसो पख झरी थामियो। झरीले बर्खाखेर आँखै तिर्मिराउने गरी टल्काएको आकाश हेर्दै उसका ओठ काँपे। ऊ के सोच्यो, साँच्चैकै बुढो भएकै हो त? उसको समय सकिएकै हो त? कि भर्खरै थामिएको झरीसँगै उसले टाङ्गाझैँ हाँसेको समय थामिएको हो त? उसको आशा ललैलुङ भएर खस्नै लागेको थियो। उसले साइकल चढेर आइरहेका दुई मानिस देख्यो। ती झरीले हो कि पसिनाले लुत्रुक्क रुझेका थिए। घुँडासम्म हिलो फैलिएको थियो। अनुहारमा तरास कालो बादल उडिरहेको थियो। कोहिनूर खुसीले लगलगी गोडा कमाउँदै दैलोमा उभिरह्यो। झाँक्री बा, तुरुन्तै बाँसबारीमा जानु पर्यो। त्रैलोकले हात जोड्यो। के भयो? उसको धीमा कुनै लागेको रगत फेरि रक्तचापमा बढ्न थाल्यो। एकजनालाई सर्पले टोक्यो, बिजुलीले भन्यो। सर्प? कसले मनमनै भगवानलाई धन्यवाद दियो। त्रैलोकले आफ्नो स्यास्या रोक्दै भन्यो, तर बहुत डेन्जर सर्प रहेछ। सर्पको रूप धारण गरेर अरू नै केही आए जस्तो छ, नत्र ऊ पनि एक समय 106वटा सर्प मारिसकेको डेन्जरै मान्छे हो। चिठी। मास्टर, मास्टर। पवनले झ्यालबाट चियायो। आँगनमा जीवराम उभिएका थिए। सर्वजित मास्टर साहब बाहिर निस्के। के भो, किन आत्तिनु भएको? तुरुन्त चिलगाडीमा हिँड, बाँसबारीलाई दशा लाग्यो। जाडो जाम। के भो चिलगाडीलाई? घिटी घिटी गरेछ, आजै जान्छ जस्तो छ। जीवरामका आँखामा त्रास फैलियो। गर्दनमै डसेर मरेछ, चान्चुने सर्प होइन मास्टर साहब। पवनले आत्तिएर आफ्ना गोडाको चारैतिर हेऱ्यो। चाँडै जाम, झाँक्री पनि आउँदैछन्। मलाई त प्रेमतको कालो छाया बाँसबारीमा घुमिरहेको होला जस्तो छ। कस्तो सर्पले डसेको हो? सर्वजित मास्टर साहबले आत्तिँदै सोधे। कोब्रा जस्तो छ, तर त्यो सर्प मात्र होइन, जीवरामले भने। अर्कै के? त्यस्ता अरू पनि सर्प गाममा पसे जस्तो छ। सर्वजित मास्टर साहब घरभित्र पसे। पवन दगुर्दै आफ्नो कोठामा पस्यो र किताब पढे जस्तो गर्न थाल्यो उसले। भोलिपल्ट सर्वजित मास्टर साहबले दिउँसै टर्च लाइट समाएको देख्यो उसले। उसले घरको कुना कुनामा हेरेर पवन रमाको पलङमुनतिर हेरे। यही आइज, सुट्ट बाहिर ननिस्किएस्, उनले भने। पवनले मुन्टो हल्लायो। सर्वजित मास्टर साहबले निदाएकी रमाको शिर सुमसुमाउँदै फटाफट बाहिर निस्किँदै भने, म एकछिनमा गाम डुलेर आउँछु। पवनले झ्यालको पाखाबाट देख्यो, सर्वजित मास्टर साहब लमक लमक अघि अघि हिँडिरहेका थिए भने उनलाई भेटाउन जीवराम दगुरिरहेका जस्ता देखिन्थे। पवन कुना कुनामा गुज्रुप्प परेर अँध्यारो देखेर तर्सिन्थ्यो। पलङमुनतिर झुन्डिएका गोडा स्वाट्ट माथि तान्यो। रमाको मसिनो सुवासुवा कोठाभरि फैलिएको थियो।
उसलाई बेला बेला सर्पले सास फेरेको जस्तो लागेको थियो। ऊ ओछ्यानमा कोल्टो पर्यो। पाखाबाट आइरहेको पातले बतासले उसका कञ्चट सुमसुमायो। उसको आँखामा निन्द्राको गौथली आएर थपक्क बस्यो र सपनाका पखेटाहरू चुच्चाले कनायो। होहल्लाले बिउजियो। महिला रोएको आवाज आइरहेको थियो। जोडजोडले ठड्याङ्ग्रो पनि बजिरहेको थियो। उसले आत्तिँदै झ्याल बाहिर छियायो। रातले आफ्ना जगल्टा फिजाइरहेको थियो। आँगन शून्य थियो। सर्वजित मास्टरसाब अझै फर्केका थिएनन्। उसलाई भान्सामा गएर टुक्की बालेर ल्याउन पनि डर लागेको थियो। ऊ रमाको पलङतिर सर्यो। रमाले बिरालो जसरी झम्टी उसले अङ्गालोमा बाँध्यो। को रोको? रमाले काँपेको आवाजमा सोधी। खोइ। उसले अँध्यारोलाई गढेर हेऱ्यो अनि कसले बाजा बजाएको? खोइ। बा खोइ। गाम डुल्न जानु भएको छ, एकछिनमा आउनुहुन्छ। मलाई डर लाग्यो के? नडरा के फुच्ची। उसले आधा घुर्सिएको झ्यालको खापतिर हेऱ्यो। म छु नि, किन डराउँछेस्? म एक बक्सिङले बाघलाई ढाल्दिन सक्छु के? इस्स हो। रमाले पत्याइन। अस्ति बिरालो देख्दा त कसरी तर्सेको थिएस्। पवनलाई सर्वजित मास्टर साहबसित रिस उठ्यो। यसरी चटक्कै छोडेर उतै बस्नुहुन्छ त? उसले दारा किस्यो। उसले सोच्यो, एकछिनमा सर्वजित मास्टर साहब बुढा हुन्छन्, ऊ तन्नेरी हुन्छ। सर्वजित मास्टर साहबलाई डर लागेको बेला ऊ पनि यसरी नै गाम डुलेर बस्छ, यत्रै घर आउन्न। खत्र्याक्क झ्यालबाट मधुरो आवाज भित्र पस्यो। पवनलाई छुर्लुक्क पिसाब आउला जस्तो भयो। रमालाई जोडले अड्यायो। एकछिन दुवैले एकअर्काको ढुकढुकी सुनिरहे। एकछिन महिला रोएको र ठड्याङ्ग्रो ठटाएको मधुरो आवाज आइरहेको थियो। सर्याक सर्याक आँगनमा केही हिँड्यो। बा आउनुभयो? रमाले सोधी। बा, पवनले पनि उच्च आवाजमा बोलायो। उसको आवाज आँगनभरि फनफनी घुम्यो, तर जवाफ आएन। ऊ झल्यास्स भो। बा आएनन्, बा आएका होइनन् भने हिँडेको चाहिँ को हो आँगनमा? फेरि स्यास्या स्याकस्याक हिँडेको आवाज आयो। भूत आयो, रमाले उसका कानमा सासले भनी, अब हामीलाई खान्छ। भूतसुत हुन्न के, नडरा, पवनले सासले भन्यो, तर डराउँदै झ्यालतिर तन्कियो। झ्यालको खापा ठ्याप्प ढकढकायो। स्याक स्याक गरी फेरि केही हिँड्यो। को हो? पवन आँट निकाल्दै करायो, को हो? उसको आवाज अलिक पर पुगेर फर्कियो, तर कुनै उत्तर आएन। खत्र्याक्क खत्र्याक्क लौजा, झ्यालको पाखामा पो हल्लायो त। रमा च्यार्र चिच्याई। उसले मुख थुनिदिँदै चिच्यायो, को हो पख, बालाई भनिदिन्छु। म को हो के म? मधुरो आवाजमा सोध्यो। आवाज सुन्ने बित्तिकै पवन झ्यालतिर दगुर्यो। झट्ट पाखा खोल्यो। जुनको मधुरो उज्यालोमा उभिएको थियो बसन्त। बसन्तलाई देख्ने बित्तिकै उसको डर छुमन्तर भयो, तर पनि ज्यानमा कम्पन बाँकी नै थियो। रमाले बाहिर झ्यालबाट हेरी। निडर बसन्त जुनको उज्यालो मुनतिर उभिएको थियो। उसले सोध्यो, टुक्की किन नबालेको? हामीलाई डर लाग्यो। रमाको आवाज अझै काँपिरहेको थियो। बसन्त स्याकसुक गर्दै दैलोतिर गयो। भित्र पसेर भान्सामा मुसो झैँ खत्राखुत्रुक गर्न थाल्यो र हत्केलामा उज्यालो बोकेर आयो। टुक्कीलाई झ्यालको खापामा बताससित जोगाउँदै राख्यो, तर रमाले सोध्यो, फुच्ची भोक लाग्छ? रमाले पवनको अनुहारको घाउ देखेकी थिए। सर्वजित मास्टर साहबले उसलाई घरमै गएर चटकन लगाएको पनि थाहा पाएकी थिए। उसले टुक्कीको मधुरो उज्यालोमा उसित सङ्गत नगर्नु भनेर पवनलाई सम्झाएको पनि देखेकी थिए। उसलाई भोक नलागेको कहाँ हो र? तैपनि चुप रही। भोक लाग्छैन फुच्ची? पवनले पनि प्रेमले सोधेपछि उसले बिस्तारै मुन्टो हल्लाई। बसन्तले रुमालको पोको उसलाई दियो। उसले च्याप्प समाई पलङमा राखेको पोको खोली। रोटी र अचार रहेछ। एउटा रोटी पवनलाई दिए, अरू कप्पाकप खाई। पिरो भएर सिउसिउ गरी पवनले आफ्नो रोटी पनि उसैलाई दियो। खुरुक्क समाई बसन्त टुक्कीको उज्यालोबाट छेलिन अँध्यारोको टुक्रासित सर्यो। पवनले उसलाई मनमनै रोटीका लागि धन्यवाद दियो। सर्वजित मास्टर साहबले नबुझेको रमा र उसको भोक नबुझेको थियो। रमाले रोटी सकेर खिस्सा हाँसी। बसन्त पनि हाँस्यो होला। अँध्यारोमा राम्रै देखिएन। दाई, कसले बाजा बजाएको? उसले सोधी। चैतनपुरको झाँक्रीले, बसन्तले भन्यो। चिलगाटी त मर्नै लाछ, आज सर्पसित लडेको रे। रमाले तर्सिँदै पवनका हात समाई। कत्रो थियो सर्प? फिक्का खैरो रङको थियो। आँखा मासका गेडा जस्ता थिए। शरीरभरि टाटेपाटे बुट्टा थिए।
दुबो जत्रो जिब्रो हावामा नचाइरहेको थियो। उसले झम्टिएका दुईवटा भ्यागुता बुरुक बुरुक उफ्रेर भागेका थिए। उसले सजिलै आफ्नो खान्की पाउन छाडेको थियो। भ्यागुता र मुसा चलाक भइसकेका थिए। ऊ खान्की खोज्दा खोज्दा थकित भइसकेको थियो, त्यसैले सुस्ताइरहेको थियो। त्यही बेला उसको मुखैनिर दुईवटा घोडा आइपुगेका थिए। धर्मराउँदै अचानक आफ्नो अगाडि आइपुगेका मानव घोडाले तर्सेर उसले टाउको ठाडो बनायो, गर्दन बेसमारी फुक्यो, पुच्छर फनफनी नाच्यो। चिलगाडी बुरुक्क उफ्रेर करायो, मुजी यहाँ पो लुकेर बस्या छस्? चिलगाडी रक्सीको मातमा थियो। टेकिरहेको हिलामे बाटो पनि उसलाई यताउता टटपलाइरहेको जस्तो लागिरहेको थियो। उसको गोडासम्म हिलो फैलिएको थियो। चिप्लेर भुइँमा थ्वाच्च बस्दा पुठाभरि हिलो लागेको थियो। उसले घुँडासम्म पुग्ने रबरका बुट लगाएको थियो। मन्द बतासमा कोट जसरी सिलाएर लगाएको वर्षादी हल्लिरहेको थियो। अलिकति चल्दा पनि स्याक्क आवाज आइरहेको थियो। सर्पले आवाज आएतिर टाउको झुकायो। चिलगाडीले सोच्यो, जाँठो रक्सी कति ढोकिन्छ, सर्प छेउमै भएको पनि थाहा नपाउन सकिन्न, नत्र उसले सर्पको गन्ध बडै थाहा पाउँथ्यो। सर्पको गन्ध ठ्याक्कै आगो माछाले जस्तो पो हुन्छ। सर्पको आवाज परे सुन्थ्यो। कुनै सर्प दमको रोगी झैँ स्यास्या गर्छन् त कुनै आराले काठ काटे जस्तो आवाज निकाल्छन्। सर्पसितको जम्काभेटले चिलगाडी आत्तियो। 107औं सर्पसित आजै लड्नुपर्छ भनेर उसले सोचेको पनि थिएन। ऊ तयारीमा पनि थिएन। उसित सर्पसित लड्ने लामो लट्ठी पनि थिएन। यताउता हेऱ्यो, तितेपातीको झ्याङ मात्रै देखियो। एउटा लट्ठी भेटेको भए पनि पहिला लट्ठीले सर्पको टाउको घोच्दै जिस्काउँथ्यो। सर्प लट्ठीमै अल्मलिरहेको बेलामा तीव्र गतिमा पुच्छर समात्थ्यो र भुइँमा टाउको पछार्थ्यो, तर उसको लट्ठी नै भेटेन। परेबाट सर्पको कञ्चट फुट्नलाई ढुङ्गा पनि थिएन, थियो त भिजेर चिप्लो भएको रातो माटो। चिलगाडीलाई सर्प त्यत्तिकै छाडेर हिँड्न मन लागेन। उसले सोच्यो, यो आज बच्यो भने भोलि गएर आफ्नो साथीलाई चिलगाडी त कति कमजोर रहेछ भन्छ, अर्को सर्पलाई भन्छ, अनि फेरि सर्पले हेप्न थाल्छ। हुलक्का हुल बाँधेर बाँसबारीमा आउँछन्। उसको ज्यान सिरिङ्ग भो। उसले सोच्यो, मैले जसरी पनि बाँसबारीलाई सर्पबाट जोगाउनुपर्छ। हुरुक्क गर्दै सैतनपुरतिर दगुर्दै बतास आइपुग्यो। तितेपातीका झ्याङहरू हल्लाएर गर्यो। सर्पले उसलाई हेऱ्यो, उसले सर्पलाई। चिलगाडीले आँखाभरि नाबालक छोराको अनुहार आयो। हाँसिरहेको, नाना गर्दै आँगनमा लटपटाउँदै गरेर हिँडिरहेको याद आयो। उसको हाँगाबाट चुडिएको पात जस्तो लुत्रुक्क परेको ज्यान, उसको चिहान। त्यसको के के गल्ती थियो मुजी? यो बेसमारी चिच्यायो। आज त मौका परेर बसेका न हुन्छन्। गुरुक्क छालातिर दगुरिरह्यो। उसले सर्पलाई धमिलो देख्यो। सर्पले फ्वाँ गर्यो। धम्की दिन्छस् जाँठा? उसले बुट बजार्यो। म चिल हुँ, चिल, बुझिस्? तँलाई भर्खरै यहीँ मार्छु, भर्खरै मार्छु। ऊ बिजुली गतिमा सर्पको पुच्छर समात्न झुक्यो। स्याप्पै समात्यो। सर्प उसको हातमा लत्रुक्क झुन्डियो। थकित र भोको सर्प आफूलाई जोगाउन यताउता बटारिन थाल्यो। उसले सर्पलाई डोरी झैँ नचायो। झरीमा मसिना दानाले भरिएको समय चिलगाडीकै पक्षमा थियो। जब सर्पको टाउको भुइँमा पछार्नै लागेको थियो, उसको कमजोर दायाँ गोडा रातो माटोमा चिप्लियो। पृथ्वीको एकातिरको पाटोमा घाम च्वाट्ट पर्यो। माटोतिर झरेझैँ उसको समय झर्यो। ऊ भुइँमा उत्तानो पछारियो। देख्यो सर्पको हावामा तैरिरहेको टाउको। सर्प आफ्नै ज्यानमा डस्ने डरले चिलगाडी हुत्तिन खोज्यो, तर जमिनका बलिष्ठ पाखुराले उसका हातगोडा च्याप्प समाए। ऊ हल्लिन पनि सकेन। उसले देख्यो, सर्पको टाउको उसित सोझै कसिएको थियो। अचानक उसको दायाँ कानमुनतिर च्वास्स भो। दुईवटा सियोले घोचे जस्तो मसिनो च्वास्स डस्यो। रन्डीको भानले यो चिच्यायो। सर्प उसको छातीमा बटारिरहेको थियो। उसले सर्पको टाउको झ्याप्प समायो। सर्पको टाउकोमा माछाको टाउको जस्तो थियो, नरम र लचिलो। उसले सर्पको टाउको भुइँमा जोत्यो। सर्पको मुख दुई प्वाख थियो। हिलोमा टाउको गाडिएको सर्प उसको पाखुरामा बटारियो। डाक्टरको हावा भर्ने मेसिनले नै पाखुरा बटारिए जस्तो भो। उसले अबेरसम्म सर्पको टाउको हिलोमा गाडिरहेको थियो। बिस्तारै सर्प लुत्रुक्क भो। उसले पाखुराको नसारमा सर्र रगत बग्यो। सर्पको पुच्छर चिटचिट गर्दै शान्त भो। एकैछिनमा सर्प दाम्लो भइरहेको थियो। ऊ धर्मराउँदै उठ्यो र दिनभर हिलोमा आहाल बसेको राँगो जस्तो भएको थियो। उसले भतभती पोलिरहेको घाउ छाम्यो। हिलोमा डुबेको सर्पलाई पुच्छरमा समाएर उठायो र गर्दनमा मफलर जस्तै बेर्यो र खोच्याउँदै धर्मराउँदै गाउँतिर दगुर्यो। झक्कुलाल हिलोमा खेलिरहेको नातिलाई घिसाउँदै घरभित्र लगिरहेको थियो। उसले दगुर्दै आइरहेको चिलगाडीलाई देख्यो। पहिला त चिन्नै सकेन। उसको नाति चिर्र चिच्यायो। झक्कुलालको छातीमा पनि च्वास्स भए जस्तो भयो। अबेरसम्म गुम्लुङ्ग कमलङ्ग ओढेर सुतेपछि उसको काँपिरहेको आवाज शान्त भएको थियो। पछि सुनाएको थियो, त्यसबेला चिलगाडी चिलगाडी जस्तो थिएन, ऊ त ठ्याक्कै फोटोको महादेव जस्तो थियो। गर्दनमा सर्प बेरेर जीवराम भर्खरै खुलेर आकाश हेर्दै सुल्पाको पहिलो कस लिँदै पिँढीमा बसेका थिए। एक्कासी आफ्नै आँगन अगाडि दगुर्दै आएको चिलगाडी देखेर तर्सिए कि हातको सुल्पा काखमा खस्यो। शरीरबाट आगो झार्न बुर्क उफ्रे। पछि सुनाए ती, मलाई ह्वात्तै आँखाभरि अगाडि मसान आए जस्तो लागेको थियो। मान्छेले त सर्प घाँटीमा बेरेर कहाँ दगुर्छ र? सुरुमा त हिलै हिलो भएको चिलगाडीलाई चिन्न पनि सकेका थिएनन्। लगातार दुईवटा सुल्पा तानेपछि उसको दिमाग ठेगानमा आएको थियो। 4:17 जाँदा चिलगाडी आफ्नो आँगनमा पुगेको थियो। 4:17 जाँदा चिलगाडी आफ्नो आँगनमा पुगेको थियो। उसकी श्रीमती गङ्गा अचार बनाउन टमाटर पोल्दै थिई। उसले गर्दन बटारेर हेर्दा हिलै हिलो भएको चिलगाडीलाई देखी र सोची, आज पनि जाँड ढोकेर खाल्टामा खसेछ। ऊ अचार पिस्न थाली। चिलगाडी बरबराएको सुनेर फेरि गर्दन बटारेर बाहिर हेरी। ऊ आँगनको बियोमा सर्प झुन्ड्याइरहेको थियो। उसले सोची, आज पनि मारेछ। छोरालाई दैवले लगेको हो, सर्प मारेर फिर्ता आउने होइन क्यारे। उसले अचारमा धनियाँका पात हाली। चिलगाडीले छल्यानी र ग्यालेनको पानी ज्यानमा खनायो। सर्प हेर्दै हिलो पखाल्यो। एकपल्ट भतभती पोलिरहेको घाउ सुमसुमायो। उसलाई कता कता केही बिर्सेजस्तो भइरहेको थियो। एकपल्ट त आँखा धमिला भएर उभिरहेको सर्प दुईवटा भएको पनि देख्यो। जतिवटा रूप धारण गर, मारेरै छाड्छु, ऊ करायो। गङ्गाले तावामा तातेको रोटीलाई अगेनाको गोलमा सेकी। रोटी भुक्क फुस्कियो। दोस्रो रोटी भुक्क फुक्ने बेला ऊ भित्र आयो। बाकस खोताल खोताल पार्यो। उसले बाकसबाट सेतो सर्ट, खैरो इस्टकोट र निलो प्यान्ट झिक्यो। यी लुगा दशैंमा मात्र लगाउँथ्यो। चिसा कपडा फुकाल्यो। गङ्गाले हेर्दा ऊ नाङ्गो थियो। उसले झर्को मान्दै पिठो हत्केलाका बीचमा राखेर प्याट प्याट पट्काइरही। उसले सर्ट प्यान्ट लगायो र इस्टकोटको टाक खेलाउँदै भन्यो, भोक लाग्छ चाँडोले। उसले अगेनामाथि राखेको काठको भाँडाबाट तोरीको तेल झिक्यो, कपालमा दर्यो। बाहिर निस्कियो। इस्टकोटमा दुवै गोजी हत्केला राखेर पिँढीमा लुत्रुक्क बस्यो। एकपल्ट ह्वात्त तल खस्न लागे जस्तो आकाश टोलाएर हेऱ्यो। गङ्गाले टमाटरको अचार र रोटी ल्याएर दिई। उसले घुँडामाथि थाल राखेर सुरुसुरु रोटी खायो। अचार पिरो भएर होला सुसु गर्यो। उसले लगातार 5वटा रोटी खायो। अचारलाई दाहिने हातले चोर औँला घुमाएर चिनितै पार्यो। गङ्गाले लोटालाई पानी दिई। उसले घटघट लोटा रित्यायो। ओठको चेपबाट एउटा सानो पानीको धार रुद्रघन्टीमा खस्यो। आइज मेरो छेउमा बस। उसले गङ्गाको हात समाएर आफूतिर तान्यो। गङ्गा टुसुक्क उसको छेउमा बसी। उसले गङ्गाका जुटको भौमारा झैँ खस्रा हत्केला समायो। भन्यो, तेरा हात त कति सारा भएका है। गङ्गा उसको नयाँ अवतार देखेर छक्कै परी। चिलगाडीले पहिलोपल्ट उसका हातलाई यति मायाले सुमसुमाएको थियो। गङ्गाका आँखाका कुनो रसाए चिलगाडीले। गङ्गाको बाटुलो अनुहार, काँपिरहेका बदामी ओठ, ओठको देब्रेतिरको तल्लो दाना जस्तो कोठी, पुक्क परेका गाला, अलिकति जिस्किएको निधार निहालेर हेऱ्यो, भन्यो, एक्लै हुँदा कहिल्यै नआत्तिस, सङ्कट पनि कमजोरकै घरमा पस्छ। गङ्गाले चिलगाडीका फिका निला हुँदै गएका ओठ हेरी सोची, चिसोले होला। लगलगी काँपिरहेका गोडा हेरी सोची, आज यसो किन बसमा छैन, आज किन यसरी छटपटिरहेको छ होला। जीवरामलाई 550 रुपियाँ तिर्नु छ। जीवरामलाई अस्तिको पाला खाएको सलिफाको 55 रुपियाँ तिर्नु छ। 9000 रुपियाँ त्यो कालो बाकसभित्र पोको पारेर राखेको छु। जग्गाको लाल पूर्जा पनि त्यही बाकसभित्र छ। मेरो चिना पनि त्यही छ क्यारे। बोल्दा बोल्दै चिलगाडीलाई चक्कर आउला जस्तो भो। उसले च्याप्प गङ्गाको दायाँ कुम समायो। के भाछ आज तिमीलाई? गङ्गाले रुन्चे स्वरमा सोधी। उसले टाउको झट्कायो। उसको आँखा अघि ढकमकाइरहेका आँगन शान्त भयो। आँगन छेउको सिडिनको लहरा छेउबाट स्वात्त कालो छाया आए जस्तो लाग्यो। गला खसखसायो। कसैले ढुङ्गा ढुङ्गा झुन्ड्याइदिए जसरी अनुहारै गरुङ्गो भयो। बुझिस् गङ्गे, भगवानले तेरो जिन्दगी तँलाई दिएका हुन्। तेरो जिन्दगी तेरो सम्पत्ति हो। जसरी मन लाग्छ त्यसरी खर्च गरिस्। उसले गङ्गाको अनुहार धमिलो देख्यो। हाम्रो छोरो कस्तो थियो रे भन त, मलाई सुन्न मन लाग्यो। गङ्गाको हंस ठाउँमा थिएन। उसले चिलगाडीलाई यसरी बडबडाइरहेको कहिले देखेकी थिइने। छोराको कुरा गर्न उसलाई पनि मन हुन्छ नि। पोक्चे गाला, भर्खरै अनार खाए जस्ता ओठ, भगवानले नै गाजल लगाइदिएका जस्ता काला आँखा, खैरा र लामा कपाल, थेप्चो चुच्चे नाक, कपासले बने जस्ता नरम हातगोडा, भगवानलाई गीत गाए जस्तो हाँसो, कमिला पनि नझस्किने हिँडाइ, संसारकै सबैभन्दा मिठो भाषाले भरिएको खित्का। चिलगाडीले मुन्टो हल्लाउँदै सुनिरह्यो। कता कता उसको कानभित्रका कन्कटार डाँडा डाँडाहरू मसिना खित्का ठोकिरहे। स्वर्गमा हाम्रो पुन्टे एक्लै पर्या होला, ऊ बरबरायो। अब म जानुपर्छ। के ढोकेर आयौ आज? गङ्गा छटपटिँदै उठी। के के जाति बरबराउँछौ, जाऊ भित्र गएर सुत। ऊ अझै बोल्न खोज्दै थियो, तर जिब्रोलाई कसैले ट्याप्प समाए जस्तो भयो। चक्कर आए जस्तो भयो। ऊ छेउको भित्तामा ठेसियो। आँखा फुस्रा भए। गङ्गाले आत्तिँदै हेरी, के भो तिमीलाई? मलाई सर्पले। उसले गङ्गाको हात समाएर गर्दनको घाउमाथि राखिदियो। गङ्गा बाँसबारी नै थर्किने गरी कराई। बसन्त पुग्दा चिलगाडीको आँगनमा आधा गाउँ उर्लिसकेको थियो। गाउँलेहरू कहिले चिलगाडीलाई हेर्थे त कहिले बियोमा उभिन्डिएको सर्पलाई। गङ्गाले रुँदै गुन्द्रुमाथि उत्तानो परेको चिलगाडीलाई पछ्यौराको किनारले हक्किरहेकी थिए। कहिले डस्यो, कहाँ डस्यो भन्दै गाउँलेहरू फुसफुसाइरहेका थिए। सबैले एकैपल्ट खासखुस गरिरहेकाले आँगनमा हजारौँ मौरी गुनगुनाए जस्तो भइरहेको थियो। बसन्तले पवन पनि आछ कि भनेर हेऱ्यो, देखेन। सर्वजित मास्टर साहब जीवरामसित कानेखुसी गर्दै आँगन छेउमा टुसुक्क बसेका थिए। होइन हो, बाँसबारीलाई के दशा लागेको हो? शान्तिराम काखीका रेडियो च्यापेर बरबराइरहेको थियो। यसो हेर्दा त सर्प पनि सामान्य सर्प जस्तो लाग्दैन, मसानको छौगडा जस्तो पो छ त। मसान बसन्तले हेरिरहेको सर्प हेऱ्यो, गहिरिरहेको सर्पलाई हेऱ्यो। चिलगाडीले अगाडि मारेका 106वटा सर्प जस्तै त छ नि। त्रैलोकले हाँसेको साइकलको पछाडिको सिटमा बसेर कोहिनूर आइपुग्यो। साइकलको पछाडिपट्टि बिजु र सन्तलाल दगुरिरहेका थिए। हतार हतार भएर होला कोहिनूर झाँक्रीको भेषमै आएको थियो। शिरको मुटुकमा जडेको मयूरको प्वाँख फरफराइरहेको थियो। कोहिनूरले आँगनमा पाइला राखेपछि सन्नाटन्न छायो। धपेडी भएर होला ऊ स्यास्या गर्दै आइरहेको थियो। खामोमा झुन्डेको सर्पलाई तर्सिँदै हेऱ्यो, तर नतर्सिएको अभिनय गर्यो। लौ न महाराज, मेरो पोइलाई ठिक पारिदिनु पर्यो। गङ्गाले दगुर्दै आएर कोहिनूरका गोडा समाई। यी बाहेक मेरो संसारमा अरू कोही छैन। उसले गङ्गाको शिर थमथमायो। चिन्ता नगर बेटी, उसले मसिनो स्वरमा भन्यो, म आइहाले ठिक हुन्छ। तेरो पोइको खास कसले खिचिरहेको भए पनि म तानेर फिर्ता ल्याउँछु। पानी पिलाऊ। उसले एकपल्ट आँगनभरि छरिएका गाउँलेहरूतिर हेऱ्यो, घाँटी खनायो। गङ्गाले हतारिँदै पूजा कोठामा राखेको काँसको लोटामा पानी ल्याएर दिई। उसले घाँटी ठाडो पारेर घटघट पार्दै सारा पानी सिनित्तै पार्यो। उसले पानी यति मिठो गरी पिएको थियो कि बसन्तलाई तिर्खा लाए जस्तो भो। उसले लोटा सन्तलाललाई थमायो। उसले खरानीको टीका लगायो, ढ्याङ्ग्रो समायो, जजोसले ड्याम्म पार्यो र चर्को स्वरमा भन्यो, मैले भनेको थिएँ बाँसबारीमा सर्पवर्षा हुन्छ भनेर। अब सर्पवर्षा हुन्न, किनभने सन्देश बोकेर आएको पहिलो सर्प मर्यो। गाउँमा विपद पठाउनेले दूरसित पठाउला सन्देश पठाउँछ। अब दूत फर्किन्छ, तब विपद गडगडाउँछ। यो दूत फर्किन पाएन, अब सर्पवर्षा हुन्न। उसले गाउँलेहरूतिर हेऱ्यो। गाउँलेहरू उसलाई हात जोडिरहेका थिए। उसको गर्दनमा झुन्डिरहेको ठूलो ढुङ्गा चुडिएर भुइँमा खसे जस्तो भयो। उसले मुख च्यातिएको सर्पलाई हेऱ्यो, मनमनै धन्यवाद दियो। ढ्याङ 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 ढ्याङ्ग्रो बजायो र चिलगाडीतिर हेऱ्यो, मन्त्र बरबरायो। चिलगाडीको अनुहार निहाल्यो। बन्द आँखा, खुम्चिएको निधार, कलेटी परेका निला ओठ, चिटिक चिटिक परिरहेका कञ्चटका नसा, सर्पदंशले छापेको घाउ। उसलाई लाग्यो यो मान्छे अब बाँच्दैन, सायद सुरुमै विष तान्न सकेको भए बाँच्थ्यो कि। उसले धुनी जगायो। असिनाझैँ खरानी अक्षता वर्षायो। धुवाका गुच्छाहरूसित लड्दै नाचिरह्यो, सोचिरह्यो, यो मान्छे त मर्छ, अब गाउँलेहरूलाई के भन्ने होला। उसको दिमाग आरनको फलामजस्तै तात्यो। उसले जिन्दगी नै आफूले कपेका कथाहरूमा बाँचिरहेको थियो। कथा नआउने कुरा थिएन, आइहाल्यो। यसको सास कसैले तानिरहेको छ, नजिकैबाट यसको सास तान्ने यही गाउँमा छ। ऊ करायो, साह्रै बलवान छ। को हो? मेरो आँखामा आइरहेको छैन। त्यसले आफ्नो दूत मारेकोले यसको सास त्यतिकै छाड्दैन, तर मेरो बाण पनि त्यति कमजोर छैन। ऊ आकाशतिर बाण हान्दै नाचिरह्यो। उसको शरीरमा मालाझैँ झुन्डिरहेका घन्टी बजिरहे। चमेराको बथानझैँ उड्दै आएको रातले सारा बाँसबारीलाई छोप्यो। ढ्याङ्ग्रोको आवाज र गङ्गाका रुवाई झन्झन ठाडो भएर आयो। बसन्तलाई भोक लाग्न थालेको थियो। ऊ अलिकति पछाडि सर्दै भिरबाट बाहिर निस्कियो। अगाडिको गाढा अँध्यारो देखेर तर्सियो। मुठी कस्यो र बेसमारी दगुर्यो। चिलगाडी त आजै मर्छ, उसले रमालाई भन्यो। पवनलाई खुर्र दगुरेर चिलगाडीलाई हेर्न जाऊँ भन्न मन लाग्यो, तर रमाले जोडले समाएको हात छुटाउन पनि मन लागेन। चिलगाडी मर्यो भने यसपालिको होलीमा कसले बसी बसी डान्स देखाउला? चिलगाडी रहेन भने दसैँमा पिङ कसले बनाउला? चिलगाडी रहेन भने कसले सर्प मार्ला? चिलगाडी रहेन भने बसन्त र उसलाई गाली कसले गर्ला, कसले लखेट्ला? पवनका आँखा पिरा भए। म त यति भन्न आएको, अब जान्छु। बसन्त टुक्कीको उज्यालोमा आयो, नत्र आमैले भकुर्छिन्। उसले पाइन्टको गोजीबाट कागजको डल्लो स्वात्त तान्यो, फ्वात्त पवनतिर फाल्यो, ह्वात्त धुर्यो। पवनले अचम्म मान्दै पैतालाको आवाज अँध्यारोमा नहराउँदासम्म हेरिरह्यो, सुनिरह्यो र घाइते चराझैँ हत्केलामा खसेको खजम्जिएको कागजको टुक्रालाई हेरिरह्यो। के लेखेको? रमाले सोधी।
पक पढेर भन्छु। उसले कागजलाई प्रेमले सुमसुमायो, सिधा पार्यो, चुप्की नजिक लग्यो। पवनजी, आराम रही आरामको कामना गर्छु। खासमा लेख्नुपर्ने त केही थिएन। हजुरसित लडेपछि म राम्ररी निदाउन सकेको छैन। म हजुरसित फेरि साथी हुन चाहन्छु। मा कसम, अब फेरि झगडा गर्दिन। हजुरले मेरो मुखा थुनेपछि नै केही भन्दिन। झुटो बोलेको भए विद्यानाश। फेरि पनि फिरफिरे बनाएर दगुरौँला, रुखा नाम लेखौँला। मलाई दुखी सम्झी माफ गरिदिनुहोला। उही तपाईँको। उसले बसन्त लेखेर केरमेर गरेको थियो र मुनतिर लेखेको थियो, भन्ते। पवनले आफ्ना आँसुका ढिका चिठीमा खसेको थाहै पाएन। अलिकति निहुरियो। तालुका केही कपाल चुप्कीमा चटचट गर्दै जले। जलेको कपालको टमिठो गन्ध कोठाभरि फैलियो। के लेखेको छ दाइ? केही होइन, पवनले गला खखार्दै भन्यो। फेरि साथी बनौँ भन्या छ। बाले त सङ्गत नगर्नु भनेको होइन? बालाई थाहा नदिई साथी बन्छु, पवन अवरुद्ध गलामा भन्यो। बालाई नभनिस् है। अनिन्द्रा। राति 11:30 बजे चिलगाडी कहिले नफर्किने गरी बिदा भयो। यो धरतीको एक कुनाको एक बाँसबारी भन्ने ठाउँको थोत्रो झुपडीको पिँढीमा उसको आत्मदाहले देह बिस्यायो। चिलगाडीको आत्माले यो धरतीसित सापटी मागेको देह फिर्ता गरेको थियो। गङ्गा त्यही देहको छातीमा मुट्की हान्दै रोइरहेकी थिई। कोहिनूरले चिलगाडीतिर झुम्किरहेको गाउँलेहरूतिर हेऱ्यो। उसका पिरौला टनटनी दुखिरहेका थिए। छाती आरनझैँ तात्तिएको थियो। मुख प्याक्क सुकेको थियो। पसिना भरिएका आँखा चराइरहेका थिए। उसले चिलगाडीलाई बचाउन सकेन कि सात गाउँसम्म फैलिएको उसको प्रभाव सकिएको हो। उसले चेलो सन्तलालतिर हेऱ्यो। सन्तलाल आँगनछेउ बसेर कहिले चिलगाडीतिर हेर्थ्यो त कहिले उतिर। सन्तलालका आँखासित आँखा ठोकेपछि कोहिनूरले नजर झुकाउँथ्यो। हार्नलाई त कोहिनूर आएकै थिएन। उसले जोडजोडले ढ्याङ्ग्रो ठठायो, तर कुर्लियो हुर्र हुर्र शक्तिशाली आत्माले सास तानेर लग्यो। मैले हानेको बाणले मर्छ त्यो, तर बाँच्यो भने यत्तिको उसलाई पुग्दैन। यसले अरूलाई पनि खान्छ, यत्तिकै मान्दैन। हुर्र हुर्र यसले यत्तिकै मान्दैन, अरूलाई पनि खान्छ। गाउँलेहरू आत्तिँदै मुखामुख गरे। डरले काप्दै उसलाई हेरे। चिन्ता नगर, म छु, म छु। अब त आत्माले मलाई पनि दुश्मन ठानेको छ। यसले मलाई पनि बाण हान्छ। कोहिनूर घोडाझैँ आँगनभरि उफ्रियो। आत्माले आफ्ना दुश्मनहरू छानी छानी रहेको छ। हमला गर्छ, छाड्दैन। कोहिनूरका शब्दहरू आगोका गोलाझैँ खसिरहेका थिए। ऊ आँगनमा उफ्रिरह्यो। आकाशतिर हेर्दै आँखा चिम्लियो। ओठहरू कमाएर अन्तिम अस्त्र फाल्यो। मैले पत्ता लगाइसकेँ, आत्मा टाढाको होइन, यही गाउँको हो। मैले पत्ता लगाइसकेँ। गाउँलेहरू तर्से, एकअर्कालाई शङ्काले हेर्न थाले। सर्वजित मास्टर साहबलाई पवन र रमाको सम्झना बल्ल आयो। आत्मा शक्तिशाली छ, आफ्नो अनुहार लुकाइरहेछ। कोहिनूर कराइरह्यो, तर कहिलेसम्म लुकेर बस्दो रहेछ? अब तब छुपेंगा पत्ते की आड़ में एक पछि एक दिन तो आएगा खुलेआम बजार में। कोहिनूरले चामलका दानाहरू मन्त्र फुक्दै चारैतिर हुर्रायो। मैले चारै दिशामा फालिदिएको छु। सकेसम्म आत्माले मेरो घेरा तोड्न सक्दैन। तोडेको दिन म त्यसको गर्दन समाएर भुइँमा पछार्छु। कोहिनूर ताकेर आँगनछेउ फ्याच्च बस्यो। कटकटी पानी पियो। थामोमा उभिरहेको सर्पलाई निहालेर हेर्न थाल्यो। ऊ एकैछिन यहाँबाट जानेछ। घर पुग्ने बित्तिकै आधा बोतल अन्डा खाएर बेहोस भएझैँ ओछ्यानमा पछारिनेछ। साँझ उठ्दा चेलो सन्तलालले कुखुराको मासुको पिरो झोल बनाइसकेको हुनेछ। बिहान कोहिनूरले आँगनमा रातभरि चर्केका चामलका दाना असिनाझैँ तन्किन थाले। बाँसबारीमा चिलगाडीको यो पहिलो बिहान थियो। सर्वजित मास्टर साहब आँगनमा आइपुगे। मास्टर साहब अब लैजाने होला केरे? शान्तिरामले सर्वजित मास्टर साहबको कानमा भन्यो। मरेको मान्छेलाई घरमा धेरै राख्न पनि हुँदैन। सर्वजित मास्टर साहबले मुन्टो हल्लाए। जीवरामले शङ्ख मुखमा जोडे, सासले लहरो ताने।
फुके टुँ टुँ। शङ्खको आवाज बाँसबारीभरि फैलियो र चिलगाडीले धरती छाडेको खबर घर घरमा पुग्यो। शङ्खको आवाज सुनेर कल्लुराम इँटाको थुप्रोमा उभियो। रातभरि छटपटिरहेर होला उसका आँखा धुलो पसेझैँ निदाइरहेका थिए। ती दिनदेखि उसको पेट पनि ठिक थिएन। होक्काहरूझैँ गुटगुट गरिरहेको थियो। शङ्खको आवाज आएतिर हेऱ्यो र हेऱ्यो। हलक्क बढेका मकैका बीचमा शिरमात्रै देखिएका भुक्याचातिर। इँटाको थुप्रोबाट बिस्तारै झर्यो र मकैका बोट हल्लाउँदै दगुर्यो। चिलगाडीको आँगनमा पस्ने बेला उसले बतासले उडाएको पातझैँ हुत्तिएर आइरहेको बसन्तलाई देख्यो। बसन्त मुख धुप्दा धुप्दै शङ्खको आवाज सुनेर दगुरेको थियो। कल्लुराम एकछिन उभियो। बसन्त छेउमा पुगेपछि उसले बरबराउँदै भन्यो, सापले खायो हैन? ओखती गराउँदैनन् सालेहरू। बसन्तले कल्लुरामले भनेको राम्ररी बुझेन र भन्यो, ठुलो छ साप, एकदम ठुलो, झुन्ड्याएर राखेको छ। बसन्त गाउँलेहरूका रुखमा लहरा जस्ता पाखुरा पन्छाउँदै भित्र पस्यो। चिलगाडी भर्खरै गोबरले लिपेको भुइँमाथि उत्तानो परेको थियो। सेतो कपडाले बेरेर उसलाई बाब्योको ताजा डोरीले कसिएको थियो। महिलाहरू आँगनछेउ टुसुक्क परेर रोइरहेकी गङ्गाको सिउँदो पखालिरहेका थिए। गङ्गाको सिउँदोबाट सिन्दुरको धर्को मर्नै लागेको नदी झैँ बिस्तारै बिस्तारै चिलगाडीतिर घस्रिरहेको थियो। बसन्तले मुन्टो घुमाएर चारैतिर हेऱ्यो। झक्कुलाल झोक्राइरहेको थियो। शान्तिराम बाँस काटिरहेका थियो। सर्वजित मास्टर साहब र खुइयारामले सेतो कपडालाई बाँसका लट्ठीहरूमा बाँधिरहेका थिए। जीवराम शङ्खमा पानी हाल्दै खल्लाइरहेका थिए। कलुराम पेट समाएर चिलगाडीलाई निहालिरहेको थियो। महिलाहरूको छेउमा टुसुक्क बसेकी जुठीआमै आफ्नो कनपारो समाइरहेकी थिइन्। बसन्तले आँगनको पश्चिम कुनामा रमाको हात समाएर उभिरहेको पवनलाई देख्यो। पवनको अनुहारमा तरासको अँध्यारो थियो। ऊ कहिले सर्वसित हेरिरहेको थियो, कहिले चिलगाडीतिर। बसन्तले पछाडि फर्केर हेर्दा दगुर्दै आइरहेकी जसोदालाई पनि देख्यो र अलिअलि गर्दै पवनतिर सर्यो। जसोदा हतारिँदै भिडभित्र पसिन् र गङ्गा भएतिर दगुरिन्। पवनले आफूतिर सर्दै आइरहेको बसन्तलाई कर्के नजर लगायो। एक घण्टामा चिलगाडीलाई डोर्याउने सेतो कपडाको बाटो तयार भइसकेको थियो। बाटो समाउँदै गाउँलेहरू अघि लागे। शान्तिराम, जीवराम, सर्वजित मास्टर साहब र झक्कुलालले चिलगाडीलाई काँधमा लिए। चिलगाडीलाई हिँडाउने बेला गङ्गा घाइते बघिनीझैँ कराई। महिलाहरूले काँध समाएर ताने। लौ त चिलगाडी, यो धरतीको एउटा कुनो एउटा गाममा तिमी फूलको बिरुवाझैँ हुर्कियौ, शिशिरमा झोत्रायौ, वसन्तमा फुल्यौ। भगवानका अगाडि लैजानुपर्ने काम गरेनौ। जे सोच्यौ दिलले सोच्यौ। दिलले गरेको काम सच्चा हुन्छ। दिलको कुरा भगवानले बुझ्छन्। बिदा मौका मिलेछ भने बादलमाथि भगवानको दरबारमा भेटौँला। मलाई नबिर्सनु बाबै। जुठी आमैले आफ्ना हात आकाशतिर उचालिन्। चिलगाडी हिँड्यो। उदास गाउँलेहरू आफ्नो छातीको देब्रे कुना छुँदै बिदा गरे। त्यही बेला पवनले सुटुक्क बसन्तीको दाहिने हात च्याप्प समायो। बसन्तले पुलुक्क हेऱ्यो। पवनका गालाहरूमा आँसु बगिरहेका थिए। बसन्तले पनि उसको हात जोडले समायो, कहिल्यै फुत्कन नदिने गरी। पुरुष जति मलामी बनेर पछि लागे। महिलाहरू गङ्गातिर झुम्मिए। गणेशले पछि लगाइरहेका केटाकेटी लट्ठी घुमाउँदै मलामीका पछि पछि जान दिएनन्। बिस्तारै मलामीको लस्कर गाउँको पुच्छारमा पुग्यो। उनीहरू पैतालाको धुलो उडाइरहेका थिए। कलुरामलाई दगुर्दै आफ्नो झुपडी पुग्यो। अलिकति पराल, हँसिया, लट्ठी र माटोको घैला बोकेर निस्कियो। ऊ हतार हतार खेतको बीचमा आयो। काकाको भुकियाचानिर उभिएको खाल्टो खन्यो र लट्ठी गाड्यो। घैला लट्ठीको टोपमा घोप्टायो। घैलामा आँखा, नाक, मुख बनायो। परालले छाती र पेट बनायो। भर्खरै तयार भएको भुकेचाको शिर सुमसुमाउँदै सुस्तरी काकाको छेउमा आयो। काकालाई हेरेर भन्यो, काका, चिलगाडी दिलको सच्चा छ, अब उसैसित कुरा गर्नु। यति भनेर ऊ खेतैतिर दगुर्यो। कलुराम दगुरिरहेका बेला पवन र बसन्त रमा जुठी आमैको आँगनमा